सीमावर्ती भारतीय बजारबाट घरायसी प्रयोजनको नाममा बिना भन्सार सामान भित्रिने क्रम बढेपछि भैरहवा भन्सार कार्यालयले 100 भन्दा बढी मूल्यको सामानमा अनिवार्य भन्सार महसुल लिने व्यवस्थालाई कडाइका साथ कार्यान्वयनमा ल्याएको छ। मुख्य नाका बेलहिया, सीमावर्ती बजार फरेनिया लगायत अन्य साना नाकाहरूमा कडाई गरिएको हो। सरकारको निर्देशन र स्थानीय प्रशासनको सक्रियतामा विगतमा फितलो बनेको उक्त व्यवस्थालाई पुनः प्रभावकारी बनाइएको भन्सार कार्यालयले जनाएको छ।
चाहिँ पारी गरेर सामान किन्ने अवस्था छ र उनीहरूलाई चाहिँ हामीले सम्झाएर बुझाएर 100 रुपियाँभन्दा बढी भयो भने चाहिँ तपाईँले भन्सार तिर्नुपर्छ है भनेर उताबाट किनेर ल्याउने मान्छेहरूलाई तिराइरहेको अवस्था छ। यात्रुहरूले ल्याएको सामानले राजस्वमा अब त्यत्रो उल्लेखनीय योगदान पुर्याउँछ जस्तो चाहिँ लाग्दैन, तर पनि हाम्रो राजस्व केही न केही चाहिँ आउँछ। अहिले नआइरहेको अवस्थाबाट केही न केही चाहिँ आउँछ, थपिन्छ। तपाईँले भने जस्तो चोरी पैठारी पनि फेरि त्यत्तिकै अब त्यहाँबाट हामीले बन्द गरिसकेपछि अन्य निकायबाट पनि अन्यत्रबाट जान सक्छ कि भन्ने कुरामा पनि हामी चनाखो चाहिँ हुनुपर्छ।
निजी क्षेत्रले सरकारको कदमको स्वागत गरेको छ। सिद्धार्थ उद्योग वाणिज्य संघको लामो समयदेखि व्यवसायीहरूले उठाउँदै आएको माग सरकारले सम्बोधन गरेको भन्दै खुसी प्रकट गरेको छ।
प्रधानमन्त्री भइसकेपछि र सुदन गुरुङजी गृहमन्त्री भइसकेपछि अहिले बर्डरमा चाहिँ अलि टाइट गर्ने र रासोलाई चाहिँ महत्त्व दिएर रासो छली रासो चुहाटलाई रोक्नको लागि अहिले सरकारबाट नै यो 100 रुपियाँभन्दा माथिको सामान चाहे त्यो घरको चाहिँ प्रायोजनको लागि होस् चाहे व्यावसायिक रूपमा आउने सामान हो, त्यसलाई चाहिँ प्रज्ञापन भरेर ल्याउने भन्ने कुरो माथिबाटै गृह मन्त्रालयबाटै त्यो परिपत्र आएको हुनाले त्यसलाई चाहिँ सीमामा अलि बढी चाहिँ कडाइका साथ हेरेको अवस्था छ।
अहिले भारतीय बजारबाट फर्कने सर्वसाधारणलाई सम्झाइ बुझाइ गर्दै 100 रुपियाँ भन्दा बढी मूल्यको सामानमा भन्सार काट्ने कार्य भइरहेको छ। यस अघि पनि करिब 1.5 वर्ष अगाडि स्थानीय व्यवसायीहरूको अगुवाईमा भैरहवा भन्सार कार्यालयले यो व्यवस्था लागू गरेको थियो, तर लागू गरेको करिब 4 महिनामै कार्यान्वयन फितलो हुँदै गएको थियो।